ओके, फेरि पनि उपस्थित भइसकेको छु नयाँ म्युजिक भिडियोलाई यसो हेर्नु पर्यो भनेर। यो भिडियो चाहिँ हाम्रो एकजना ब्रदरले धेरै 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 रिक्वेस्ट गर्नुभएको थियो क्या। हरेक भिडियोमा चाहिँ ब्रदरको रिक्वेस्ट चाहिँ धेरै आएको हुनाले चाहिँ यस thanks है ब्रदरलाई रिक्वेस्ट गर्नुभएकोमा। अनि या आज एक हप्ता पछाडि चाहिँ अपलोड भएको एक हप्ता पछाडि चाहिँ या रियाक्सन गर्नु पर्यो भनेर म चाहिँ टाइम मिलाएर उपस्थित भइसकेको छु। ब्रदर हेर्नु होला, फेरि नेक्स्ट भिडियो कुन चाहिँ भिडियोमा चाहिँ गर्नु हेर्नु पर्यो भनेर फेरि कृपया कमेन्टमा छोडिराखिदिनु होला है त। ब्रदरले गर्नुभएको छ हाम्रो वाङदेन शेर्पा है, वाङदेन शेर्पाको नरिसाउ आज भन्ने रहेछ। या नरिसाउ आज भनेको रहेछ। अफिसियल म्युजिक भिडियो चाहिँ हेर्नु पर्यो भनेर कमेन्ट आएको हुनाले यस आज हेर्नेवाला छु। Let's get started है त। नरिसाउ आज, यस यस्तो फिल गर्नुपर्छ क्या म्युजिकहरू चाहिँ धेरै हेर्नुभन्दा नि। अह, यो त के हो, पुरा पार्टी हुनेवाला छ त।
नरिसाउ आज तिमीलाई पनि थाहा छ, माया मुटुमा छ कति।
रिसाएर गयो हो।
नरिसाउ आज तिमीलाई पनि थाहा छ, माया मुटुमा छ निष्ठुरी, म त ढल्दै।
यस्तो सानो सानो कुरामा रिसाउनेहरू चाहिँ यो केटीको एउटा हुन्छ नि नेचर नै हो है। अहिले पनि हेर न भिडियोमा देखाएको छ, सानो एउटा कुराले गर्दाखेरि रिसाएर चाहिँ यो खै के भन्नु यार। ठिक छ, रिसायो।
गल्दैछु गल्दै गल्दैछु, तिमीलाई फकाउन मरी पर्दैछु।
यस, फकाउनु त परिहाल्यो है।
मेरो पनि सुनिदेऊ न, मागी कुरिरहेको छु, तिमी पनि नरिसाउ आज।
सुनिदेऊ। ला।
तिमीलाई पनि थाहा छ, माया मुटुमा छ कति कति। नरिसाउ आज तिमीलाई पनि थाहा छ, माया मुटुमा छ निष्ठुरी।
ओके, ठक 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 ठक, यो पछाडिको बिट चाहिँ मन पऱ्यो क्या, ठक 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 ठक, अनि ठक्क मिलेको क्या। नरिसाउ आज भन्ने उसको भोइस चाहिँ मलाई अति पहिला पनि मैले रियाक्ट गरेँ है हाम्रो वाङदेन शेर्पाको चाहिँ। This is my second time होइन, I'm reaction गरिरहेको, रियाक्टिङ गरिरहेको चाहिँ। And one thing is I really like उसको भोइस चाहिँ क्या, साँच्ची भनेको क्या, म नढाँटी नै एकदमै साँच्चै उसको त्यो अति ठुलो बोल्ड गरेर चाहिँ त्यो चाहिँ दामी लाग्छ भनेको मलाई। या केटी मान्छे अब रिसाएको पछि के हुन्छ कस्तो भन्ने खालको हल्का देखाइरहेको छ। च्याट पनि अब ल कति इग्नोर गरेको भन्ने रहेछ है। यस्तै हो क्या केटीहरू चाहिँ रिसाएको, हेर न त यो पछाडिको यो चाहिँ मन पऱ्यो मलाई। यो केटी त एकजना त्यो थियो नि के भन्छ हौ, धेरै भाइरल भइरहेको हुन्थ्यो नि, त्यो जस्तै देखेँ यहाँ। हेर न अलिक मोटी मोटी गरेर है, नाम बिर्सेँ क्या मैले। एउटा केटी हुन्थ्यो नि त्यो पिके भाइसँग त्यो लफडामा परिरहेको के थियो, त्यो केटी जस्तै हो क्या, होइन नि, राम्री मोटी गरेर रहेछ क्या। मोटी केटीहरू धेरै राम्री नै हुन्छ क्या, जस्तै म मोटे केटा म नि राम्रै हुन्छ भन्नु त भएको छैन हो। मोटे केटाहरू चाहिँ औरा हुन्छ क्या, म चाहिँ त्यस्तो सक्दैन मोटे है, तर मोटी केटीहरू सिक्दा अति राम्रो हुन्छ भनेको क्या दिदी होइन। अलिकति मैले पहिलोचोटि देख्दैछु है हाम्रो दिदीलाई पनि मोटी अलिकति गरेर, अति धेरै मोटी पनि छैन, गालाहरू पुक पुक निक्लेको। I like it man. दुईजनाको कम्बिनेसन चाहिँ दामी छ क्या। भिडियो पनि एकै जग्गामा सुट गरेको जस्तो छ है, लास्टदेखि एन्डसम्म हेरौँ।
तिम्रो
लास्टदेखि एन्डसम्म हेरेर मैले के भनेको?
रिसाएको स्वाइन आँखा घुमाएर पाउँछौ के भन, यो चर्को घाममा पनि शीतल हावा झैँ तिमी सधैँ बगिरहने।
आम्मामामा।
मनमा भनिदियो कि तिम्रै गाडीमा लडिदियो कि डोको बानी नि
अति रिसायो यार दिदी। अब त ल, म आएको हो।
तिम्रो माया साँचोलाई माफी मागी कुरिरहेको छु, तिमी पनि नरिसाउ आज तिमीलाई पनि थाहा छ, माया मुटुमा छ कति कति। नरिसाउ आज तिमीलाई पनि
ल आयो त अर्को फेरिको बाउ आयो क्या ब्याटसँग ओभर।
निष्ठुरी।
हो अलिकति राम्रै रहेछ त यार। ओ my God, अघि पो त्यो सिधा क्यामेराले खिच्दाखेरि पो अलिक कस्तो देखेको रहेछ त। अहिले त होइन यस्तो एङ्गलले खिच्दा त अति राम्रो ब्युटिफुल यार। ओहो, आज त राति सपनीमा आउँछ होला यार। ऊ हेर न, अह।
आए मनी वर नजाउन पर माया अलि गर।
यस्तो होल भिडियोमा रिसाउने हो क्या हो?
मनी वर पर।
हेर न, ल। खुसी भयो अब चाहिँ।
ला। छु तिमी पनि नरिसाउ आज, तिमीलाई पनि थाहा छ माया मुटुमा छ कति कति।
ठिक छ।
नरिसाउ आज, तिमीलाई पनि थाहा छ माया मुटुमा छ निष्ठुरी।
यो गीत चाहिँ, यो चाहिँ पुरै त्यो डान्स गर्ने खालको स्टेप चाहिँ दामी बनिने खालको रहेछ क्या गीत चाहिँ, होइन? नरिसाउ आज टक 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 टक, पछाडिको त्यो म्युजिकहरू हरेक त्यो बिट्सको चाहिँ एक एकवटा स्टेप बनिने खालको चाहिँ पाएँ मैले। र ठिक राम्रो छ है। अब रिसाउ नरिसाउ न भने चाहिँ हामीले नर्मली झगडा हुन्छ हुन्छ है, केटा र केटी दुईजना सँगै बसेको पछि, र त्यो कसरी फकाइन्छ भन्ने खालको पनि देखिन्छ होइन, शब्दहरू त्यस्तै छ, नरिसाउ न आज तिम्रो लागि म यस्तो यस्तो के के भन्नेहरू छ। सो हामीले यो नर्मली डे टु डे लाइफमा पनि आफ्नो गर्लफ्रेन्ड होस् या पार्टनरसँग चाहिँ युज गरिरहेको नै हो है। स्टोरी पनि त्यस्तै देखाइराखेको छ ठट्टै होइन, एकदम केटी मान्छे हो, अलिकति सानो चिजमा नि रिसाउने रिसाउने है। यहाँ भिडियोमा पनि त्यही देखेँ होइन, सानो चिजले गर्दा रिसाएर होल भिडियोमा रिसाएर सक्नु आँट्यो क्या, लास्टमा चाहिँ तर खुसी भएछ, फुल पो दिइरहेको भनेको। I love it man, this creation. ल, बस त उडिरहेको छ त अन्त। हेर त साथी, वाङदेन शेर्पा। सक्यो। मजा हुँदै थियो कि सक्यो। म त यही भनेको म्युजिक भिडियोहरू हेर्दा मजा भइरहेको हुन्छ हुन्छ एकदम, अब यो हुन्छ होला, यो हुन्छ होला भनेर चाहिँ त्यो भित्र खेल्दा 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 सकिदिइहाल्छ भनेको, यति छिटो सकिदिन्छ क्या साला। 3 मिनट्स 14 मिनट्स, 3 मिनट्स 14 सेकेन्डको म्युजिक भिडियो रहेछ है, सकिहाल्यो भनेको। तेरिका जे होस् है, दुईजनाको कम्बिनेसन मन पऱ्यो मलाई, त्यो होल हुन्छ नि, त्यो ठिक छ। प्लस बिट त मैले अघि नै भनिहालेँ है, पछाडिको त्यो दामी छ म्युजिक होइन। अनि हाम्रो वाङदेन शेर्पाको भोइसको बारेमा म कुरै नगरौँ, पहिला पनि मैले कुरा गरेको नै हो है, उसको भोइस पनि दामी छ। र हाम्रो दिदीले पनि, हिरोइनीले पनि मजाले निभाइदिएको छ उसको रिस उठाउनेदेखि खुसी हुनेको उसको रोलहरू चाहिँ है। या, अलिकति भाइब्स आयो, म त छ होला भन्दा भन्दा सकि पनि गइहाल्यो। यस्तो हुन्छ, राम्रो चिजहरू चाहिँ अझै हेरौँ हेरौँ भन्दा भन्दा त्यो छिट्टै सकिजान्छ क्या। भनेपछि यो मेरो लागि राम्रो हो है, धेरै मान्छेको लागि पनि राम्रो हो। अनि हाम्रो ब्रदरले धेरै रिक्वेस्ट गर्नुभएको थियो, ब्रदरलाई पनि यति मन परेर नै रिक्वेस्ट गर्नुभएको थियो होला। थ्याङ्क्स होइन ब्रदर, वान्स अगेन है। फेरि फेरि आउने दिनमा पनि कमेन्ट गर्दै जानु होला, हेर्दै जानु होला। त्यो भन्दै म चाहिँ आजको लागि चाहिँ बाई बाई टाटा गर्दैछु। फेरि भेट्नेछु तपाईँहरूलाई अभियसली अर्को नयाँ भिडियो आएको पछि है त। फेरि त्यही हो, मैले भनेको जस्तै कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Bye bye.